ल जहाँ पनि भेट हुन्छ, भाग्यमानी भयो कि होइन। आज जन्मदिनको धेरै धेरै शुभकामना। यी भानुभक्त आचार्य, यो चाहिँ गोर्खा स्कुल है, 1876मा। आम्मामामामामा।
पश्चिम नेपालको तनहुँ जिल्लाको रम्घा भन्ने गाउँमा।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज भानुभक्तको जन्मदिन अरे, शिलङमा मनाउनुहुन्छ, शिलङ गोर्खा पाठशालामा। त्यही भएर म हरिदाई दुईजना भएर हिँडेको। बिहान बिहान यति हल्लाखोर भएन, कसैले पेन सिलाउने, भिजे टी सर्ट धुने, टी सर्ट भिजेछ तर सुक्छ जाँदा जाँदै। अब के आइँदैन, छैनन् कपडै छैनन् के को यसलाई लाने नि? अँ यसलाई कहाँ लाने?
यसले पुस्नु लाउनु क्यामेरा, यसले मजा हुन्छ छाम्नु त।
के क्यामेरा पुस्ने कुरो होइन, घाँटीमै लगाइदिउँ नि त डाइरेक्ट, क्यामेरा पुस्न सक्दैन। हेलो, ए यति गाह्रो भएर हिँड्न पर्छ साँच्चै भन्दा नि। हेलो, गाह्रो भन्दा पनि यस्तो हल्ला कति हो के, जुत्ता पुस्ने, कपडा पुस्ने गर्दा गर्दै हाम्रो यहीँ 10 बज्यो, 10:30 बजीमा पुग्नु है भनेर भन्नु थियो। भन्न आज मन्जु आइथिन् र पेन सिलाइदिन्, नभए च्यात्तियो पेन लाएर जानुपर्ने म। अब यत्रो दिन यता र उता हिँड्दा हिँड्दै म भ्याएकै थिइनँ, न कपडा सिलाउन भ्याउने न कपडा धुन भ्याउने। झन् मन्जु आएर हिजो कपडा धोइरहेछन्, तर चिसै छ अलिअलि, अलिक सुक्छ अब पुग्ने छन्। ल चिया पकाउँछु भन्दैछन् कि पकाऊ।
पाक्दैछ।
आज फेरि आइतबार, आज गाडी पाइँदैन, आफ्नो गाडी लिएर जानुपर्छ। दुईजना भयो भने सँगै गाडी बोकेर जानुपर्छ। पानी आइरहेको छ बिहानबाट। भानुभक्त आचार्यको बारेमा थोरै जानकारी मलाई थाहा भएको हजुरलाई दिउँ। भानुभक्त आचार्य भन्ने एउटा कवि, महाकवि हुन्, कवि मात्रै होइन महाकवि। उहाँको जन्म चाहिँ तनहुँमा भएको, नेपालको तनहुँ भन्ने ठाउँमा। तर शिलङमा पनि नेपाली भाषा बोल्ने गोर्खाली जातिहरूले भानुभक्तको जन्मदिन मनाउँछन्। त्यही भएर हामी पनि त्यही कारणले हिँडेको शिलङ। शिलङमा आज कसरी मनाइन्छ शिलङतिर हेर्न नभुल्नु। त्यो चाहिँ जन्मेको नेपालमा भए पनि उहाँको प्रभाव चाहिँ सबैतिर छ। रामायण जस्ता किताबहरू लेख्नुभयो उहाँले, त्यही भएर उहाँको प्रभाव चाहिँ सबैतिर छ, सबैले चिनेका हुन्छन्। हामीले पनि पढेको सानोमा क्लास 2मा हुँदा नि भानुभक्त भनेर चिनेको क्या मैले।
गिलासै बोकेर जानुहुन्छ क्या?
ल मन्जु बाई, रूपा, ल के के हुन्छ विशेष?
बाई बाई।
ल हामीले तिमीले देखेको छैन नि भानुभक्त, यिनीहरूले चिनेका छैन, चिनेछौ?
के हो त भनेको?
के को हो भन न, को हो, को हुनुहुन्छ उहाँ भन।
को हो?
अब त्यस्तो हो नि त, थाहा नभए पनि आजबाट म भिडियोहरू बनाएर आएपछि थाहा हुन्छ को हुनुहुन्छ उहाँ भन्ने थाहा हुन्छ होइन। हामी चार पाँचजना, अरूलाई थाहा नभए पनि हामी चारजनालाई थाहा हुन्छ होइन।
ल ल जानु।
ल ल राम्रोसँग बसो।
ल ल खानेकुरा लिएर आउनु है, सुरु लिएर आउनु खानेकुरा।
तिमीलाई पनि भानुभक्तको जन्मदिनको धेरै धेरै शुभकामना। ऊ खानै छैन उसलाई। ल हजुरहरूलाई पनि सबैलाई भानुभक्त जन्मको मिति आज सबैलाई शुभकामना धेरै धेरै भनेर हामी चाहिँ हिँड्यौँ डाइरेक्ट शिलङ। हाम्रो चाहिँ यहाँ तार्जन यहाँ खडा छ, ए तार्जनमा चढाइ जाने, दुवैजना भए पनि तार्जनमै जाने हो, चारजना भए पनि तार्जनमै जाने। हाम्रो जाने गाडी नै यही हो। भयो जाऊँ अब। ल हामी आइयो गाडी खाना, ट्याक्कै गाडी खानामा आएर गाडी राख्यौँ। गाडी खाना भनेको गाडी राख्ने ठाउँ हो नि त, गाडी यहाँ राखिदिउँ। जान्छ त्यहाँ हो गोर्खा पाठशाला। गोर्खा पाठशालामा त हामी आइपुग्यो। नमस्ते दाई, नमस्ते, नमस्कार। ल हजुर, हजुरले फोन गर्नु माथि नि। ल ल टिका टाला हुन्छ पहिला। हजुर नमस्कार सर। हजुर ल ल हजुर नमस्ते नमस्ते नमस्ते। टिका लगाएर आउनु। ल ल बेच लगाइदिनु है, यहाँ बेच पनि लगाइदिनु हुने रहेछ। ल ल
नमस्ते भाइ।
ल लगाउनु, टिका लगाउनु, टिका लगाउनु, बेच लगाउनु, बेच लगाएर जाने हो नि। आएपछि प्रोग्राम चाहिँ यहाँभित्र हुँदैछ, सुरु भएको छैन होला अहिले, भर्खर सुरु हुँदैछ भनौँ न, सुरु भएको छैन अझै, एकछिनमा सुरु हुन्छ होला। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? नमस्ते, ल नमस्ते नमस्ते। ल ल ल हुन्छ, ल चिनाजानी गर्दै गरौँ ल। ल हजुर हजुर हजुर, ल ल ल हुन्छ, ल हजुर हजुर ल हुन्छ ल।
प्रोग्राम हुने चाहिँ यहाँ हो, प्रोग्राम चाहिँ यहाँभित्र हो, तर सुरु भएको छैन, अलि एकछिनमा सुरु हुन्छ। भाइहरू आज नै आएर छन्। भाइहरू ट्याक्क म जहाँ जान्छु होइन भेट भइहाल्छ कि भाइहरूसँग। भाइहरूसँग नमस्ते नमस्ते, जहाँ पनि भेट हुन्छ, भाग्यमानी भयो कि होइन।
सन्चै।
एकदम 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 राम्रो। ल पहिला चाहिँ हरिदाले स्कुल हेर्ने अरे, गोर्खा पाठशाला हेर्ने अरे, त्यसको लागि चाहिँ तल जानुपर्छ। यहाँबाट देखिन्छ गोर्खा पाठशाला पुरै। सानो छैन नि स्कुल, शिलङकै ठुलो स्कुल होला जस्तो लाग्छ नि।
यो त नसोधेर घुस्ने बाटो हो होइन?
अनि त्यही त हो नि, ऊ बङ्गालीको घर थियो पहिला, यो फुटबल ग्राउन्ड भयो, ऊ त्यहाँ पारेर जाने बाटो, मन्दिर त्यहाँ छ हो।
अँ अँ त नि,
सानो छैन कि स्कुल नि?
त्यही त नि।
गोर्खाली स्कुल शिलङमा यत्रो ठुलो स्कुल छ, अचम्म लाग्छ हेरेर पनि। यहाँ सर्टिफिकेटहरू होला नि। क्लास कति हो त?
कुन 10?
हो त 10 हो, क्लास 10 रहेछ यहाँ। गोर्खा स्कुल सानो छ स्कुल। ए प्रभु, शिलङको गोर्खा स्कुल। भानुभक्त आचार्य यहाँ हुनुहुन्छ। आज जन्मदिनको धेरै धेरै शुभकामना। यी भानुभक्त आचार्य जन्म कहिले भएको? 21 अगस्त 2004मा स्थापित भएको डेट हो नि शिलङमा।
होइन नि, 1869 यहाँ।
1844मा 14मा जन्म भएको, 1869मा मृत्यु भएको होइन र?
अँ
हो। यहाँ चाहिँ मिनी सिंह गुरुङ, यो चाहिँ गोर्खा स्कुल है।
गुरुङ घुम्दै घुम्दै त्यही छिर्यो नि त भयो फेरि।
गाडी यतै राख्न पनि पाइन्थ्यो क्या। यो ग्राउन्ड गोर्खा स्कुलकै फुटबल यहीँ हुन्थ्यो पहिला पहिला।
जाने क्या उहाँसम्म एकैछिन त्यो पहिला पहिला
कहाँ होइन नजा, यो स्टेडियम यो माथि यहाँ बसेर हेर्ने फुटबलहरू गेमहरू जे भए पनि। स्कुलको बारेमा चाहिँ यता कता ल्याएछ होला नि।
के गोर्खा पाठशाला हायर सेकेन्ड्री
गोर्खा पाठशाला बनेको कति? 1876मा?
स्कुल 1876मा,
1876मा? आम्मामामामामामा, कति वर्ष भयो? 2000 भनेपछि 200।
1876मा त्यता 4 24 24 24 48 50 सालबाट।
50 साल। 1800, अहिले त 2000 पुग्यो।
76बाट हिसाब भयो नि त, 76बाट।
1800 यो 2000 पुग्न पर्यो पहिला। 1876मा बनेको, 1900 2000, 200 वर्ष त्यहीँ भइहाल्यो।
1876 भनेपछि त्यता 4 भयो होइन, 80 हुनलाई, 80 हुनलाई 4 भयो, 100 हुनलाई त्यता 20, 24 भयो, 24 यता 24 48 भयो, अनि यता 2 भनेपछि 50
250 वर्ष।
होइन त नि।
ल हाम्रो हिसाबले चाहिँ स्कुल बनेको, अब यहाँ हेरेको हिसाबले नि त 226 वर्ष भएछ। हो पनि हिसाबले नै हो कि, हिसाब गरेको ट्याक्क 226 वर्ष पुगेछ स्कुल बनेको। कति पुरानो स्कुल होला। हाम्रो हजुरआमा 105 वर्षमा बित्नु भनेपछि अहिले बितेको 5 वर्ष भनेपछि 10 वर्ष, 110 वर्ष, अझै 100 150 वर्ष अगाडि नै बनेको रहेछ हाम्रो हजुरआमाहरू जन्मिनेभन्दा पहिला। महात्मा गान्धीको पालाभन्दा नि पहिले जन्मे भएर चाहिँ स्कुलको चाहिँ निर्माण चाहिँ त्यतिखेर भएर चाहिँ क्या। नमस्ते, एकदम एकदम।
भानु जयन्तीको शुभकामना है।
ल ल ल, हजुरलाई पनि।
त्यही त म गोर्खा एसोसिएसनको पनि प्रोग्राम छ नि त नि, 9 अगस्तमा म भाइलाई फोन गर्छु भनेको थिएँ। उसले जहिले पनि साइलाबा नि फुटबल गोर्खा एसोसिएसनबाट खेल्नुभएको, अब अस्ति पनि नि हारेर बिचरामा बेट लगाउनु भएको रहेछ, हार्नुभयो भन्दै थियो। म त्यसको लागि बोलाउँछु भाइलाई।
ल
भाइको काकाले साइलाबाले गोर्खा एसोसिएसनबाट फुटबल खेल्नुभएको रहेछ। नमस्ते दाजु।
नमस्ते नमस्ते।
त्यो चाहिँ 9 अगस्तमा छ प्रोग्राम। भाइहरू बस्नु भित्र, बस्नु भाइ।
ल ल हुन्छ। ए ल धन्यवाद। आउनु आउनु, भित्र आउनु।
आज हामी नेपाली भाषा साहित्यका जनक आदिकवि भानुभक्त आचार्यको 2१२औँ जयन्ती मनाउँदैछौँ। नमस्कार, म सुषमा शाही, नेपाली मेघालय साहित्य सम्मेलनकी सहसचिव। आजको यस कार्यक्रममा सञ्चालनको कार्यभार रहेको छ। हाम्रा मुख्य अतिथि डाक्टर ब्रह्मदेव राम तिवारी IAS, Assam Meghalaya क्याडरको सन् 2006 बेचका एक प्रतिष्ठित वरिष्ठ प्रशासनिक अधिकारी हुनुहुन्छ। उहाँले इलाहाबाद विश्वविद्यालयबाट संस्कृत विषयमा विद्यावारिधि गर्नुभएको छ। वर्तमान समयमा डाक्टर तिवारी मेघालय राज्यको मुख्य निर्वाचन अधिकारी CEO को रूपमा कार्यरत हुनुहुन्छ। Of the program, we will now have the lamp lighting ceremony followed by garland and floral tribute to the कार्यक्रम अघि बढाउँदै अब म नौथुमाई नेपाली उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई रामायणका केही अंश पाठ गरिदिन मञ्चमा बोलाउन चाहन्छु।
एकदम एकदम एकदम।
विद्यार्थीहरूद्वारा रामायण पाठपछि अब म हाम्रो संस्कृतिको झल्को दिने सुन्दर स्वागत नृत्य फर्स्ट सोलो सिनियर सियाना थापालाई मञ्चमा आफ्नो नृत्य प्रस्तुत गर्न बोलाउन चाहन्छु।
माननीय Doctor BDR Tiwari, IAS Commissioner and Secretary, Chief Electoral Officer, Meghalaya लाई न्यानो स्वागत तथा अभिनन्दन जनाउँदछौँ। यहाँको गरिमामय उपस्थितिले आजको यो कार्यक्रम सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुने सम्पूर्ण महानुभावहरू, सहभागी विद्यालयहरू, विद्यार्थीहरू, कलाकारहरू, निर्णायकहरू, स्वयंसेवकहरू तथा मेघालय सरकारका विभिन्न पदमा रहनुहुने विभागीय अधिकारी एवं कर्मचारीगणप्रति हार्दिक आभार व्यक्त गर्दछु।
स्वागत मन्तव्यपछि अब म आदिकवि भानुभक्त आचार्यको जीवनी र साहित्यिक योगदानको बारेमा संक्षिप्त जानकारी दिन बीबीएस कलेज अङ्ग्रेजी विभागकी प्रमुख श्रीमती रोमा अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नमस्कार। आज 212औँ भानु जन्म जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जाति, साहित्य र भाषा प्रेमी महानुभावहरूलाई शुभकामना दिँदै अब म भानुको जीवनी तपाईहरूको समक्ष छोटकरीमा प्रस्तुत गर्न जाँदैछु। भानुभक्तको जन्म असार 29 गते विक्रम सम्वत 1871मा पश्चिम नेपालको तनहुँ जिल्लाको रम्घा भन्ने गाउँमा एउटा सम्भ्रान्त ब्राह्मण कुलमा भएको थियो। त्यो अञ्चलमा श्रीकृष्ण आचार्य नामक एकजना ब्राह्मणले निकै ख्याति तथा मर्यादा प्राप्त गरेका थिए। यिनका 6 भाइ छोरा थिए। तीमध्ये जेठा धनञ्जयका एक मात्र पुत्र भानुभक्त आचार्य हुन्। ज्येष्ठ पुत्रतिरको नाति भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यका विशेष रूपले प्रिय पात्र भएको बुझिन्छ। पिता सरकारी जागिरमा भएको हुनाले भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यका लालन पालनमा हुर्के। उनको आरम्भिक शिक्षा पनि उनका बाजे श्रीकृष्ण आचार्यद्वारा नै भएको थियो। संस्कृत साहित्य तथा व्याकरण सँगसँगै उनले ज्योतिष पनि पढेका थिए। भानुभक्त 22 वर्षको हुँदा उनको जीवनमा एउटा यस्तो प्रभाव पर्यो जसले गर्दा उनले जीवनमा केही राम्रो काम गरेर नाम कमाउन पर्छ भन्ने प्रेरणा पाए। एक दिन वनमा उनी रुखका छहारीमा बसेका बेलामा एउटा घाँसीसित उनको भेट भएछ। कुराकानी गर्दा त्यो घाँसीले आफ्नो अल्प कमाइबाट खाई लाई बचाएको पैसाले गाउँमा कुवा खनाएको कुरा गरेछ। घाँसीको यो कुरा भानुभक्तको मनमा ठुलो प्रभाव पारेछ। म सँग सबै थोक पुगिसरी आएको भए तापनि मैले न धर्म गर्न सकेको छु न नै पछि नाम हुने कुनै कार्य गरेको छु। यही भावनाको परिणामस्वरूप उनले एउटा फुटकर कविता रचे। त्यो कविता यस प्रकार छ। भर जन्म घाँस जति।
मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सप्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्की, धिक्कार हो मकन बस्नु नराखी कृति। अब भानुभक्तले काव्य रचना गरी लोक सेवा गर्ने निश्चय गरे। नेपाली भाषामा रामायण लेख्ने उनको विचार आयो। सन् 1841तिर बालकाण्ड लेखी पनि सकियो। सन् 1849मा भानुभक्त पहिलो पटक नेपालको राजधानी काठमाडौँ या कान्तिपुर आए। एउटा छिमेकीसँग जग्गाका विषयमा झगडा परेको हुनाले त्यसै सम्बन्धमा मुद्दा गर्न उनी काठमाडौँ आउनु परेको थियो। सन् 1868मा तनहुँमा आफ्नो घरमा मृत्यु हुन अघि रोगशय्यामा सुतेर उनले कविता भन्थे औ उनका एकमात्र पुत्र रामनाथले सो लेख्थे। यसरी नै उनले रामगीता पनि रचे। भानुभक्तका रामायण तथा अरू कविताहरूका अध्ययनबाट उनी हँसिला रसिला ख्याल ठट्टा गर्ने बानी भएका हक्की उच्च विचार भएका व्यक्ति हामी देख्दछौँ। उनको देशभक्तिले हाम्रो हृदयमा ठुलो प्रभाव पार्दछ। उनको परोपकार बुद्धि, सबैको कल्याण होस् भन्ने विचार भएको देख्दा उनी शान्त प्रकृतिका दयालु मानिस रहेछन् भन्ने हामीलाई अनुभव हुन्छ। भगवत भक्तिमा विश्वास भएका मातृभाषाका प्रेमी तथा देशभक्त भानुभक्तले आफ्नो सेवाद्वारा हाम्रो जातीय विकासका निम्ति जो महान कार्य गरे, त्यसले गर्दा आज उनलाई आदिकवि र जातीय कवि जस्ता उपाधि दिएको छ।
लाई मञ्चमा आइदिन आग्रह गर्दछु र पुरस्कार वितरणका सेकेन्डरी स्कुलका प्रधान आचार्य। कृपया सबैले ताली बजाइदिएर नानी केटाकेटीहरूको उत्साह बढाइदिनु। सबै भाइ बहिनी विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना।
घरकेले छाउनु परान घर छैन निजी घटी। घरकेले छाउनु परान घर छैन निजी घटी। ठाउँ भाग्यमै गए समस्त छ चाटिन सम्पत्ति।
हरूलाई म सुभाष थापा, सचिव, मेघालय नेपाली साहित्य सम्मेलनको तर्फबाट 212औँ भानु जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
दिँदै यहाँहरूबाट बिदा माग्दछु। धन्यवाद।
भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन धनी भइकन किन आज यस्तो। हामीले धनका साथसाथै नाम र मान पनि कमाउनु पर्दो रहेछ। त्यसै कारण त आज 212औँ जन्म जयन्ती हामीले भानुभक्त जन्म जयन्ती आज हामीले 200 वर्षपछि पनि यहाँ यत्रो भव्यताका साथमा हामीले मनाइरहेका छौँ। त्यसै कारण धनका साथसाथै मान र नाम पनि कमाऊ भन्दै नमस्कार। आदरणीय मुख्य अतिथि, सम्मानित अतिथि, सबै शिक्षिका, अभिभावक तथा उपस्थित सबैमा म कविता छेत्रीको तर्फबाट फेरि पनि 212औँ भानुभक्त जयन्तीको यस पावन अवसरमा नमस्कार साथै न्यानो अभिवादन गर्दछु। सम्मान पत्र यस प्रकार रहेको छ। मेघालय नेपाली साहित्य सम्मेलन, अपर मोप्रेम शिलङ। सम्मान पत्र। उच्च शिक्षा सन्त एन्थोनिज कलेजमा सम्पन्न भएको थियो। सन् 1807/7/1979मा तपाईँ नर्थ इस्टर्न काउन्सिलमा जागिरेको रूपमा प्रवेश गरी 42 वर्षको सम्मान सेवा पुर्याउँदै 31/3/2021मा विभागीय प्रमुखको अहोदामा सेवानिवृत्त हुनुभयो। सबैको बाहुलीबाट यहाँ उहाँलाई सम्मान पत्र प्रदान गरिँदैछ। कृपया जोरदार ताली बजाएर उहाँको सम्मान गरिदिनुहोला। धेरै धेरै धन्यवाद। लागि अत्यन्तै गर्वको कुरा हो। र आज मेघालय नेपाली साहित्य सम्मेलनको यस मञ्चबाट सिक्किम सरकारलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। मेधावी विद्यार्थीहरूलाई सम्वर्धना गर्नका लागि 26 एमबोसद्वारा आयोजित एक्जाममा टपर रहनुभएका, एसएसएलसी एक्जाममा टपर रहनुभएका गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुलका विद्यार्थी हुनुहुन्छ र तेस्रो नम्बरमा हुनुहुन्छ श्री शरद छेत्री, 8th position, फेरि पनि गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुल। यसपालि गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुलको 150 वर्ष पूर्ण भएको उपलक्ष्यमा हाम्रा भाइहरूले तिन तिनवटा पोजिसन होल्ड गर्दा हामी अत्यन्तै गर्वको महसुस गरिरहेका छौँ। र चौथो नम्बरमा हुनुहुन्छ विवेक शर्मा, 11औँ position, 11th position, Saint Anthony Higher Secondary School. त्यसपछि फिफ्थमा हुनुहुन्छ श्री सूर्यांश जोशी अधिकारी, 12th position, All Saint Higher Secondary स्कुलका छात्र। कृपया भाइहरू मञ्चमा आइदिनु होला र उहाँहरूलाई सम्मान गर्नका निम्ति म हायर सेकेन्डरी स्कुल, कृपया जोरदार तालीले गर्नुभएको उत्साह बढाइदिनु होला। वाङ्गल लामा, गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुल। सेकेन्डमा हुनुभएको छ आदित्य, 7th position holder, फेरि पनि Gorkha Pathshala higher secondary school. Shri Sharad Chhetri, 8th position, Gorkha Pathshala higher secondary school. Wow. त्यसपछि हुनुहुन्छ Vivek Sharma, 11th position, Saint Anthony Higher Secondary School. त्यसपछि पाँचौँ हुनुहुन्छ श्री श्रेयांश जोशी अधिकारी, 11th position, All Saint Higher Secondary School. कृपया जोरदार तालीले यहाँहरूको उत्साह बढाइदिनु होला। आजको दिन हाम्रो गोर्खा समाजका लागि गौरव र उत्साहको दिन छ। तपाईँहरूको कृपया जोरदार ताली बजाइदिनु होला। सेकेन्डमा Wangal Lama, highest marks in math, 100मा 100। आहा, कस्तो पढ्नुभयो होला नि। ल, फेरि पनि चौथोमा Wangal Lama, highest marks in health education, 100 upon 100। फेरि पनि Wangal Lama, highest marks in Nepali MIL, 97। आहा, कति गर्वको कुरा हाम्रो विद्यार्थीहरू, तपाईँहरूको मेहनत, लगनशीलता र अनुशासनले परिवार, शिक्षक र विद्यालयलाई गौरवान्वित बनाएको छ। तपाईँहरूले शैक्षिक क्षेत्रमा उत्कृष्टता हासिल गरेर अरूका लागि उदाहरण बन्नु भएको छ। प्रयासरत रहनुहोस्।
तपाईँ सबैलाई बधाई एवं उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। यसका साथै नेपालीमा हाइएस्ट ल्याउने हाम्रा भाइ गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुलका छात्र वाङ्गल लामालाई सम्मान गर्नको लागि फेरि पनि हाम्रो नेपालीमा हाइएस्ट ल्याउनेलाई हामीले अलग्गै पनि एउटा सम्मान गर्ने चलन छ। ल, हाम्रा विद्यार्थीहरूलाई धेरै धेरै कोटी कोटी लाखौँ लाखौँ शुभकामना। गोर्खा पाठशाला हायर सेकेन्डरी स्कुलको नाम उच्च बनाइदिनु भएको छ, विश्वमाझ चिनाइदिनु भएको छ। तिन तिनवटा टपर, तिन तिनवटा टपर कोही सानो कुरो होइन। फेरि पनि धेरै धेरै धन्यवाद। अब अर्को अर्को पालि अझै हाम्रो सबै स्कुलहरूले पोजिसन होल्ड गरि नै रहन् भन्ने हामीले कामना गर्नुपर्दछ। Alternative English Nongthymmai Nepali Higher Secondary School, Subhash Pradhan Nepali Nongthymmai Higher Secondary School, Ritesh Chhetri Economics Labang Bengali Boys Higher Secondary School. कृपया मञ्चमा आइदिनु होला। ताली बजाइदिनु होला। Gorkha Pathshala Higher Secondary School MIL Nepali. त्यसपछि Shreya Shrestha MIL Nepali, fourth position. Alternative English Nongthymmai Nepali Higher Secondary School, Ritesh Chhetri Economics का विजेताहरूलाई पुरस्कार दिन हामी गइरहेका छौँ र विजेताहरूको नाम र क्याटेगोरी यस प्रकार छ। कृपया छिटो छिटो म नाम बोलाउँदै जान्छु, हजुरहरू मञ्चमा आइदिनु होला। ग्रुप ए नर्सरी 2 1। हेर्नु त कति राम्रो राम्रो हाम्रा भाइ बहिनीहरूले पार्टिसिपेट गरेर first second third, first second third position पाउन सफल हुनुभएको छ। कृपया ताली त बजाइदिनु, कृपया ताली बजाइदिनु होला।
प्रकाश जोशीज्यू पनि साहित्य भनेपछि मरिमेट्नुहुन्थ्यो, नेपाली समाज भनेपछि मरिमेट्नुहुन्थ्यो।
हजुर।
उहाँको स्मृतिमा दिनुभएको तपाईँले सोध्नुहोस् न।
ए हजुर नमस्कार।
नमस्कार।
नमस्कार आमा, आमा नै भन्नु पऱ्यो है,
म एकदमै आमै हो, आमै हो।
उमेरलाई त आमा जस्तै आमा आमा हुनुहुन्छ। अनि विशेष गरेर आज भानुभक्त जयन्तीको दिन होइन, हजुरसँग भेट पनि भयो। अनि के भन्न चाहनुहुन्छ यहाँ आज दिएको पुरस्कारहरू पनि सबै हजुरले दिनुभएको होइन?
मैले होइन, मेरो फ्यामिलीले, मेरो भाइको स्मृतिमा प्रकाश जोशी, उसको डिमाइस डेथ चाहिँ नि 2018मा भयो फेब्रुअरीमा।
हजुरको फ्यामिलीले दिनु? हजुर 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 हजुर
अनि उसको नाममा चाहिँ, किनभने ऊ सधैँ नै एकदमै स्टुडेन्टहरू निम्न वर्गकोहरू छ पढाइमा उनीहरूलाई होइन फिसहरू दिन सक्दैन, किताब दिन सक्दैन, त्यस्तोहरूलाई एकदमै उसले उ गर्थ्यो कि।
हजुर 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 हो हो
अनि उसको स्मृतिमा मेरो फ्यामिलीले, भाइहरूले चाहिँ नि यो एउटा राखेका छन्।
हजुर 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 हजुर
त्यसैबाट चाहिँ यो भानुभक्तको यो उसमा यो जुन समारोह हुन्छ त्यसमा चाहिँ सबै यो एकदम के भन्ने अब उत्कृष्ट गर्ने स्टुडेन्टहरूलाई चाहिँ अब अलिकति उनीहरूको हातमा चाहिँ नि अलिकति हेल्प है दिन्छन् कि, त्यही हो।
हजुर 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 हुन त म पढे लेखेको मान्छे त होइन, तर भए मेरो विचारले जुन काम हजुरहरूले अहिले गर्दै हुनुहुन्छ त्यो कामले चाहिँ, जुन काम अहिले हजुरहरूले गर्दै हुनुहुन्छ त्यो कामले चाहिँ के हुन्छ भन्दा अब आउने भविष्य जुन छन् केटाकेटी तिनीहरूको चाहिँ अझै हुन्छ कि म अर्को साल राम्रो गरौँ, त्यो ठाउँमा म चाहिँ जाऊँ, मेरो लागि पनि ताली बजोस् भनेर अर्कालाई एउटा हुन्छ नि मनमा जाग्छ कि त्यो कुरा जुन हजुरहरूले जुन गर्नुभयो त्यसमाथि हजुरले त्यस्तो सबैलाई अब पुरस्कारहरू दिएर हजुरहरूको फ्यामिलीले ल धेरै धेरै राम्रो गर्नुभयो।
हजुर,
म त नपढे पनि आज यो ठाउँमा आएर मनमा गर्व लाग्छ कि हाम्रो नेपाली, होइन हाम्रो गोर्खालीहरू, हाम्रो नेपालीहरूले पनि यति राम्रो गरेछन् भन्दाखेरि अझै अहिले त हाम्रो गोर्खा पाठशालाबाट टप आएछन् अहिले त कति राम्रो लाग्छ सुन्दाखेरि होइन, बहुत राम्रो गरेछन्, त्यही सुन्दा पनि राम्रो लाग्छ कि।
पढ्न त सकिहालिन्छ नि, पढ्नुलाई के छ र, होइन? हो, योपालि त साँच्चै नै साह्रो, योपालि त एकदमै राम्रो भयो।
हामी त त्यहाँ दुई चार घर थियौँ, अहिले त हेर्दा हेर्दा यहाँ धेरै देखिन्छ, हाम्रो राम्रो लाग्छ कि। गौतम भाइ युट्युबमा, गौतम भाइ सर्च गरेर हेर्नु, विचारहरू जान्नु होला हाम्रो पनि है।
हुन्छ हुन्छ, युट्युबमा हुन्छ, हेर्छु।
ल ल धन्यवाद, ल ल टाइम दिनुभयो थोरै, धन्यवाद। ल
At the outset, I beg to request that kindly allow me to speak in English, although my father tongue is Nepali. So, a very warm afternoon to each and every one of you, and a very, very happy Bhanu Jayanti to all of you, especially respected chief guest, sir.
यहाँबाट बाह्र पत्थर पुरै देखिँदैछ नि त, बाह्र पत्थर पुरै देखिँदैछ कि यहाँबाट, त्यही भएर हामी हेर्न आएको यहाँ। यो बाह्र पत्थर त हो नि पुरै बाह्र पत्थर, मफ्रेम पनि भन्छन् होला यतापट्टि। बिपिएस कलेज यहाँ तिमी कहाँ थियौ? म यो बिपिएस कलेज यो हो र?
के अँ त थाहा थिएन र।
अँ ए यो बिपिएस कलेज, हामी बिपिएस कलेजको यतापट्टि गोर्खा स्कुलमा तल ग्राउन्डमा फुटबल पनि खेल्दैछन् केटाकेटी।
बिर्सियो फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, झस्केर अड्छ।
नमस्कार। नेपाली भाषा के मूर्धन्य साहित्यकार श्री राम शाह जी, मेघालय नेपाली साहित्य सम्मेलन के ने धार्मिक शिक्षा को अपनी वाणी दी, अपनी आवाज दी और लोगों की भाषा में, तब वो भाषाएं अलग तरीके से फली फूली, चाहे हिंदी हो, असमिया हो, बंगला हो, मराठी हो, पंजाबी हो, और इन सभी में अगर कोई लिखा गया तो शुरुआत में कहीं ना कहीं संतों ने रामायण महाभारत के प्रसंग लिए हैं और उनको लोक भाषा में अपनी आवाज दी और जन जन ने फिर लोगों ने उसको अपनी बात में गाया, अपने दिल में पिरोया और आगे बढ़ाया। नेपाली भाषा उसका कोई अपवाद नहीं है। आज कवि भानुभक्त आचार्य कैसे उनको लिखने की प्रेरणा मिलती है और एक घास काटने वाले व्यक्ति जिसके अंदर एक कहीं ना कहीं एक परे की लोक दृष्टि है, समझ है, और वह उस नवयुवक के मन में लिखने के एक ऐसे बीज बोता है, वो घटना अपने आप में आधुनिक नेपाली साहित्य का आरंभ बिंदु बन जाता है।
यस कार्यक्रमलाई भव्य बनाउन यहाँहरूले दिनुभएको सक्रिय सहभागिता निम्ति मेघालय नेपाली साहित्य सम्मेलनको तर्फदेखि धन्यवाद ज्ञापन गर्दैछु। सर्वप्रथम आजको यस कार्यक्रमको गरिमा बढाइदिनु हुने हाम्रा आदरणीय मुख्य अतिथि डाक्टर बीडीआर तिवारीज्यूद्वारा आयोजित विभिन्न प्रतिस्पर्धाहरूमा भाग लिने विभिन्न विद्यालय कलेजका विद्यार्थीगणलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। साथै आशा राख्दछु आगामी वर्षमा पनि यसरी नै अधिक मात्रामा भाग लिई अझ भव्य बनाउनुहुन्छ भन्ने।
विभिन्न प्रतिस्पर्धाहरूमा निर्णायक मण्डलीमा रहनुभएका निर्णायकगणहरूप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि समारोहलाई भव्य बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक सहयोग प्रदान गरिदिनु हुने सम्पूर्ण दाताप्रति हार्दिक आभार साथै धन्यवाद प्रकट गर्दछौँ। परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने, टप 10 अथवा टप 20 मा स्थान प्राप्त गर्ने सफल विद्यार्थीहरूलाई प्रत्येक वर्ष हाम्रा स्मृतिमा प्रत्येक विद्यार्थीलाई आर्थिक सहयोग प्रदान गर्नुभएकोमा साहित्य सम्मेलनको तर्फदेखि धेरै धेरै धन्यवाद टक्राउँदछु।
के हो बुझ्नुभयो? के हो यो? यो अहिले पढाउनु।
हामीलाई यति सुन्दर कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गर्ने प्रत्येक विद्यालय, प्रत्येक सङ्घ संस्था, परिवार, सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई साहित्य सम्मेलनको विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई सामाजिक सञ्जाल मार्फत प्रसारण गर्न सहयोग पुर्याउनुभएका भाइ विष्णु गौतम र उहाँ साथै चिया चमेना र व्यवस्थापनमा खटिनुभएका प्रत्येक सदस्यप्रति आभार साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण धेरै धेरै धन्यवाद। जय भारत।
समाप्त भयो कार्यक्रम। अब चाहिँ भाइ जलपान हामीलाई नि देऊ ल। जल यो पान होइन, ल जानुहोस् नि भाइले। ल thank you भाइ। बहिनीहरू पनि मदन के अरे मदन रितिङ होइन, मदन रितिङबाट आएका नि। के अरे कवि के भन्नु अरे सीमा नाम तिम्रो?
सीमा।
सीमा?
हजुर।
ए सीमा नाम हो। बहिनीहरू मेरो भिडियो हेर्दा रहेछन्। ल धन्यवाद बहिनी है। यो दुइटै बहिनी। ल ल बहिनी है, ल जाऊ, हिँडेको घरतिर। ल जाऊ, ल गर्नु, च्यानललाई सपोर्ट पनि गर्नु।
उसलाई गर्न सपोर्ट गर्नुपर्छ। हामीले फोन गरेर बोलाउँछ कि अब यस्तो भयो भने बिचरालाई सपोर्ट गरेर उसले राम्रो काम गर्दैछ र हामीले सपोर्ट गर्नुपर्छ। आइसिआरबाट रिटायर हुनुभयो, आइसिआरमै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ? आइसिआरमा हुनुहुन्छ? ए
उहाँको डिपी प्रधान भनेपछि सबैले चिन्छन्, प्रसाद प्रधान।
ए डिपी प्रधान टी।
टी मिन्सर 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 गौतम भाइलाई परिचय छ कि छैन?
ए हजुर हजुर, ल
छ, मैले त अब फेस टु फेस नचिने नि, अब यत्तिकै उहाँ त एकदम पपुलर हुन्छ, मैले त हल्का फलो गर्छु, हेरिरहेको छु उहाँको।
हाम्रो यहाँ सर पनि भाषा साहित्यभन्दा मरिमेट्ने, जातिभन्दा उहाँ हुनुहुन्छ,
हजुर हजुर, ए
विष्णु गौतम भनेपछि एकदम एकदम हाम्रो अब भेगतिर, हाम्रो घरतिर वरिपरि परिवार सबैले चिनेछ, भाइ
नङथोमा स्कुलमा पढाउनुहुन्छ।
हेर्छन् होइन?
बहिनी नानीहरू पनि चिनेछ, सबैले चिनेछ।
हजुर बडापानीमा होइन, म छु यता मौतुवार भन्ने ठाउँमा,
यो पहिला पहिला ऊ खोलापारी भन्थ्यो नि,
लक्ष्मीनाला भन्थ्यो नि हो त्यो त। हजुर
खोलापारी
यहाँ हुनुहुन्छ हाम्रो राजेन्द्र सर।
अहिले बादमा भन्नु लास्टमा परिचय दिन्छु म।
लास्टमा परिचय किन दिएको भन्दा, लास्टमा किन दिएको भन्दाखेरि धेरैजना उहाँसँग पढ्नुभयो, धेरैजना हेर्दै हुनुहुन्छ, उहाँसँग धेरैजना पढ्नुभयो, धेरैजना सिक्नु। म नि पढेको कति दिन भन्नु न, 2 दिन।
दुई दिन खालि ए हजुर त्यो उसो भयो भने विजय ज्योतिमा
उहाँ त्यो के भएर आउनुभएको थियो, 2 दिन त पढेको म।
उसलाई त मैले पढाएको।
ए उहाँ त पढ्नुभयो, धेरै पढ्नुभयो, तर धेरैजनाले ज्ञान लिए हजुरसँग, हामीले पनि लियौँ, 2 दिनै भयो ज्ञान त लियौँ नि त।
भाइ तिमीले जो काम गर्दैछौ नि एकदम सराहनीय काम हो, हामी सपोर्ट गर्छौँ,
हजुर हजुर, ल ल एकदम धन्यवाद। हजुरहरूको सपोर्टले नै यो काम गर्न नि मन लाग्छ।
हामी सपोर्ट गर्छौँ, किनकि तिमीले जुन काम गर्दैछौ नि एउटा गाउँमा बसेर तिमी एउटा अनपढ भएर म आफै भन्छु म क्लास 4 पढेको भनेपछि शिक्षाको क्षेत्रबाट नभए पनि तिमी हेर टेक्निकल उसबाट बहुत अगाडि र हामीलाई खुसी लाग्छ तिमीले जो
हजुर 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 हजुर, ल धन्यवाद धन्यवाद।
खुसी लाग्छ कोही नेपाली, कोही
गर्दैछौ।
हजुर हजुर, हो सबै सबै हो एकदम।
हाम्रो दाजुभाइलाई कन्टेन्ट क्रिएटिङमा आगे बढ्यो भने साह्रै नै खुसी लाग्छ।
ल ल धन्यवाद, ल हजुर,
युट्युबरहरू दुनियाँभरको छ, तर तिमीले जुन काम गर्दैछौ नि यो काम एकदम सराहनीय, हामी तिम्रो लागि पुरा सपोर्ट गर्छौँ, तिमीले हामीलाई हो कि होइन?
ल धन्यवाद, ल ल ल धन्यवाद, ल धन्यवाद,
साह्रै खुसी लाग्दो काम गर्नुहुन्छ तपाईँले।
ल ल धन्यवाद, ल ल धन्यवाद, ल जान्छौँ हामी।
म चाहन्छु।
ल ल
राम्रो लाग्यो तपाईँ त्यति टाढाबाट आइदिनु भयो, तपाईँको भिडियो हामीले हेर्छु नि।
ल ल ल ए हो, ल धन्यवाद धन्यवाद, ल हो र, ल धन्यवाद, ल ल सर है,
अस्ति रिन्जाको बिहाको नि हेरेँ मैले।
ल हुन्छ, ल फेरि फेरि भेट्दै गरौँ ल है।
जान्छौँ हामी। ल ल हुन्छ, ल हुन्छ, ल ल हामी जान्छौँ। ल
तिमीलाई म नेपाली समाजको पुरा यहाँको एकपल्ट मसँग बस्नु नि वृत्तान्त दिन्छु।
एक दिन हजुरसँग टाइम निकालेर आउनु पर्यो।
होइन काम त थियो, तिमी एक दिन टाइम निकालेर आऊ, मेरो घरमा आऊ या कतै घरमा, तिमीलाई म यहाँ
हजुर हजुर, अँ
तिमी मलाई फोन गर, मेरो नम्बर छ नि,
हजुर हजुर, हुन्छ हुन्छ, म
शिलाङमा जे लेख्नु पऱ्यो भने म सर्ट गर्छु।
हजुर ए ल फोटो।
फोटो खिच्न आऊ। अब बल्ल आउनुभयो हाम्रो प्रेसिडेन्ट।
ल प्रोग्राममा सबै दुःख गरेर यहाँ सेटअपहरू मिलाउने भोलिन्टियर्सहरू चाहिँ सबैजना यहीँ छन्
भाँडा मोल्ने, कपडा धुने, झाडु लगाउने, पोचा हान्ने, कुर्सी पुस्ने सबै छ।
होइन? भयो होइन, सबैले आफ्नो आफ्नो दुःख गरेर भोलिन्टियर्स बनेको होइन?
हामीले पनि पहिला गरेको हामीले नि पहिला गरेको हो, सिक्दैछ
अँ अहिले त्यही भाँडा धुँदा धुँदै माथि जाने हो नि के। ल ठिक छ, ल
मिन सर, सुभाष सर आउनु यता।
ल भन्दै भाइ, सब्सक्राइब गर्नु भन्छ च्यानललाई।
सब्सक्राइब गरिदिनु यो च्यानललाई, अति राम्रो कन्टेन्ट बनाउँछ।
ल ल हरदाले मैले चाहिँ खाना खान थालेको। खानामा चाहिँ भेज हामी, अब साउन लाग्यो नि त, थाहा छ होला सबैलाई, त्यो भएर भेज खाने। खाना खाना नि भइयो। अब हामी चाहिँ लाग्ने घरतिर, त्यहाँ मेमोरले खाँदै हुनुहुन्छ। हजुर ल खाना खाँदै म बाहिर छु। हामीले चाहिँ त्यहाँबाट कार्यक्रम भ्याइयो, निक्ल्यौँ, राम्रो लाग्यो, खुसी लाग्यो, सबैसँग भेट पनि भयो, राम्रो पनि लाग्छ कि हामी यहाँ थोरै मान्छे धेरै मान्छेसँग भेटेर रमाइलो लाग्छ। हामीलाई गोर्खाली भाषा बोल्ने मान्छे भेटेर रमाइलो हो कि। जे मेन छ पार्किङ पनि कति भइसक्यो नि। हामी आइतबार बजार आएको, त्यही पनि राति खेला सब बन्द रहेछ। बजारमा मान्छे छैनन्, हामी मात्रै भन्दा नि हुन्छ बजारतिर। अब जाऊँ हामी घरतिर उन्नाइ बसेर। अनि मुसाले एट्याक गर्छन्, त्यत्रो ठुल्ठुलो मुसा हुन्छ नि। ओहो पानीले घेरो आज ट्याक्क घरमा आइपुग्यो। तर आज उज्यालै नै आइयो, ठिक टाइममा एकदम प्रोग्राम पनि छुट्टी भएको थियो हाम्रो, गाई दुनी दान दिने बेलामा ठिक टाइममा आइयो घर। हाम्रो साइलाबालाई बोलाएको छन्, साइलाबालाई 7 तारिक के अरे हजुर फुटबल खेलेको कहाँ अरे?
7 तारिक वर्ल्ड कप
होइन वर्ल्ड कप होइन के अरे हजुर फुटबल खेलेको केबाट अरे? गोर्खा केबाट अरे?
गोर्खा
गोर्खा एसोसिएसन के अरे?
गोर्खा एसोसिएसन।
हो त्यहाँ बोलाएको छन् 7 तारिक, सँगै जाने अरे मसँग, एकदम तयार भएर आउनु 7 तारिक।
आज कति तारिक?
आज कति तारिक हो?
आज हो 19 तारिक, 19 तारिक यो महिनामा।
अब आउने 7 तारिक के, नभुल्नु है, नभुल्नु, जानुपर्छ, हजुरलाई बोलाएको छन्। ब्लग लामो हुन्छ, मैले ब्लग एन्ड गर्न भने म पनि ब्लग एन्ड गर्छु, घरमा आइपुगेँ ट्याक्कै। अब काम छैन, अब ग्वालीको काम गर्ने हो। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।